बचतकर्ता संयुक्त राष्ट्रिय अभियान जिन्दाबाद। सहकारी बचतकर्ता संयुक्त राष्ट्रिय अभियान जिन्दाबाद। सरकारसँग भएको हाम्रो बचत फिर्ता गर।
आइरहेको छ।
प्राइम कमर्सियल बैंक मुर्दाबाद।
आएर अहिले मार्दैछ, यो टायर बालेकोलाई निभाउँदैछ।
सहकारी ठग यो मुलुकलाई, यो मुलुकका जनताहरूलाई आर्थिक क्राइसिस गरेर दुःख पीडा दिइरहेको छ। त्यसैले गर्दाखेरि विभिन्न कुराको बहानामा जस्तै जाल झेल गुन्डा गर्दी लगायत विभिन्न प्रशासन नेता समेत किन्ने बहानामा यिनीहरूले हामीले पसिनाले कमाएको रकम चाहिँ यिनीहरूले हिनामिना गरिरहेको हुनाले हामीले यो भानुचोकको प्राङ्गणमा यो विरोध सभा कार्यक्रम गरिरहेको छौँ। त्यसैले गर्दा यो कार्यक्रमलाई सञ्चालन गर्नको लागि म हाम्रा सहकारीका सदस्य लिना श्रेष्ठलाई म यो माइक हस्तान्तरण गर्छु। धन्यवाद।
सम्पूर्ण पीडितलाई म लिना श्रेष्ठको नमस्कार। आज हाम्रो भेलाको मुख्य उद्देश्य भनेकै लिलामी प्रक्रियालाई प्राइम ब्याङ्कले रोक्नुपर्छ भन्ने हो। हामीले सहकारी संस्थामा पैसा राख्यौँ, त्यस रकम सहकारी सञ्चालकले आफ्नै ठान्यो र आफ्नै नाममा व्यापार खोल्यो, घर, खेती, फ्याक्ट्री जस्ता अगण्य व्यापार खोल्यो र ब्याङ्कसँग त्यसैलाई धितो राखी आफ्नो खुसी लियो, त्यस रकमलाई नै अपचलन गर्यो। ब्याङ्क एउटा व्यापार हो, तर पनि सहकारी संस्थामा राखिएको बचतकर्ताले राखेको पैसा सहकारी ठगहरूलाई रकम दिनु हुँदैन थियो। अब हाम्रो आग्रह प्राइम ब्याङ्कलाई हो र प्राइम ब्याङ्कले तब यो लिलामीलाई रोक्नुपर्छ। व्यापार नै सबै थोक होइन, यसलाई दिगो रूप लिनको लागि हामी बचतकर्ताको रकम परेको श्रेया र बराहको जनताहरूको ख्याल राखी आफ्नो व्यापारलाई अगाडि बढाउनु पर्छ। हामी सायद धेरैभन्दा धेरै महासङ्घमा आबद्ध छौँ। महासङ्घले हाम्रो लागि जोडतोड गरिरहेको अवस्था छ। सरकारसँग आग्रह गर्न चाहन्छु, दुई दुई पटक गरेको सम्झौतालाई कार्यान्वयन गरेर फास्ट ट्र्याकमा जान्छौँ भनेर मात्रै भएन, सम्झौता अनुसार काम गर्नु पर्यो। जनता मार्नु भएन, जनता अप्ठ्यारोमा परेका छन् र जनतालाई राम्रोसँग सास फेर्ने वातावरण मिलाइदिनुपर्छ। घाँस घाँस काटेर राखेको पैसा सहकारी ठगहरूले निजी स्वार्थ पुरा गरेर यस्ता ठगहरूलाई हामीले केही गर्न सकेनौँ। सरकार, अब हजुर हामीहरू हजुरको आशामा छौँ। कोरोना भन्दा पनि कडा सहकारी समस्या छन् भन्दै यो आवाज संसदको भवनसम्म पुगोस् भन्न चाहन्छु। अब म माइक, कोही पीडितहरू हुनुहुन्छ भने यहाँहरूले आफ्नो दुःखको कुराहरू पोख्न सक्नुहुन्छ भन्दै म कोही अगाडि आउनुहुन्छ भने माइक दिन चाहन्छु।
र सबैभन्दा पहिला चाहिँ के भनेदेखि चाहिँ यहाँ ठगीको कुरा आएको छ, तर हामीले के भन्छौँ भने नि, यो ठगी त हामी त्यसै ठगिएको छैनौँ। हामी कसरी ठगिएका छौँ भन्ने चाहिँ मेरो विचारमा कस्तो लाग्छ नि, यसमा सहकारी सञ्चालक मान्छे र हाम्रो यो प्रशासनको मान्छे नेताहरू सबै यहाँ मिलिजुली छ। यदि थिएन भने तपाईँहरू, यदि थिएन भने धरान 15 को चन्द्र खापुङको घरमा यदि हामीहरू आन्दोलन गर्नु जाने बेलामा हामी जानुभन्दा पहिला त्यहाँ प्रशासन पुगेको हुन्थ्यो। यसको मतलब मिलाप हो कि होइन? ल भन्नुहोस्, यो मिलाप भएको हो, पक्का यसमा मिलाप छ। चन्द्र खापुङलाई तल नआउनु, बरन्डाबाट मात्रै संशोधन गर भन्दाखेरि पनि यो निस्किन सकेन भनेपछि यो पनि छ। अर्को कुरा, अब स्थानीय सरकार लगायत केन्द्र सरकारलाई म एउटा के भन्छु भनेदेखि उहाँहरूले जुन समयमा सहकारी संस्था खोल्नुको लागिलाई उहाँले स्वीकृति दिनुभयो, स्वीकृति दिए बापत उहाँले दुनियाँभरको ट्याक्स खाएको छ, कति वर्ष खायो, कोही के अरे यसमा कोही टुङ्गो छैन। तर आज त्यही सहकारी संस्थाले हामीले पीडित जनताहरूलाई एकदमै धेरै पीडित पारेको छ, होइन, ठगी गरेको छ, यहाँ मान्छेले सुसाइड गरेको छ, तर उहाँहरू एकदम ढुक्क तानेर बस्नु भएको छ।
भन्ने यो जुन सहकारी संस्थालाई जुन स्थानीय सरकार केन्द्रीय सरकारले स्वीकृति दिए बापत आज तिनीहरूले ठगी गरेको बापत उहाँहरूलाई पक्राउ पुर्जी गरेर किन ल्याउन सक्दैन? किन ल्याएर जनतालाई पैसा दिनु सक्दैन? उहाँले तुरन्तकै हाम्रो यो मिडियाकर्मी थ्रु केन्द्रमा पुर्याएर चाहिँ यहाँ ठगीमा ल्याएर तुरन्त कारवाही गरेको हुनु पर्यो। उहाँहरूले दुनियाँ भन्छन्, अहिले भर्खरै भन्नुहुन्छ नि के अरे हामी मिसन 84, यी तेरो मिसन 84 कसरी हुन्छ? मिसन 84 दुनियाँ जनतालाई यहाँ ठगिरहेको छ, लडाइरहेको छ, कसरी हुन्छ? हुँदैन मिसन 84। हामी कसैलाई पनि हाम्रो पहिला माग पुरा गर, नत्र भने यो काम हुन सक्दैन। अब यो हाम्रो कार्यक्रम भन्ने कस्तो भने चाहिँ यो सेकेन्डचोटि हुन्छ। अस्ति हामीले एक दिन गऱ्यौँ, सर्टकटमा एउटा हामी सानो कोर सभा गऱ्यौँ, यो हाम्रो आज सेकेन्डचोटि हो। यो हाम्रो कन्टिन्यू चल्नेछ, हुँदैछ, जान्छ। आज यति पनि भन्छु कि काठमाडौँमा आज हाम्रो राके जुलुस पनि हुँदैछ, तपाईँहरू सबैलाई जानकारी गराएँ। आज हाम्रो यहाँ टायरको जुलुस पनि भन्ने कुरा थियो। अब साथीहरूले के गर्नुहुन्छ यो चाहिँ मलाई अलिक ठिक हुँदैन कि जस्तो लाग्छ। शान्ति जुलुस हो हाम्रो, र कुनै समय अवस्था आएछ भने त्यो पनि गर्ने अवस्था गर्नुहुन्छ, त्यसको लागि पनि पछि हट्ने कुरा आउँदैन। र त्यस कारणले गर्दाखेरि हामी सहकारी पीडित वर्गहरू सबैजना, हामी सबैजना एक हुनु पर्यो। हामीहरू मेसेज ग्रुप बनाएको छौँ, तर मेसेज ग्रुपमा मात्रै सीमित हुने होइन, फिल्डमा आउनु पर्यो। तपाईँहरू फिल्डमा मेसेजमा दुनियाँभरको सजेसन दिनुहुन्छ, त्यो होइन साथी हो। सबै हामी पीडित हौँ, सबै हामीले गर्नुपर्छ, मिलेर गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि सबैजना आउनु पर्यो, मिलेर कारवाही गर्नु पर्यो र यो हाम्रो दबाब स्थानीयदेखि केन्द्रसम्म हुनुपर्छ। हाम्रो माग पुरा गर्नुपर्छ। यदि हाम्रो माग पुरा नभएसम्म अब कुनै दिनदेखि हामी यो धरानमा हामी अनसन पनि बस्ने सम्भावना छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो कार्यक्रम अगाडि बढिरहन्छ। हाम्रो महासङ्घमा पनि जोडिएको छ, प्राइम ब्याङ्कले लिलामी गर्न लागेको छ र प्राइम ब्याङ्कसँग पनि उहाँहरूको मिलापत्र छ, पक्का हुनुपर्छ। किनकि उहाँहरूको कुरा गरेमा हामी यस्तो खालको बुझिन्छौँ, चालढालमा यो खालको बुझिरहेको छौँ। त्यस कारणले गर्दाखेरि यदि प्राइम ब्याङ्कले उहाँहरूले लिलाम गर्छ भने प्राइम ब्याङ्क कसरी चलेको छ? जनताले चलाएको होइन। त्यो प्राइम ब्याङ्कमा पनि त सेयर धन्य त होला नि त यो ग्रुपमा। यदि सबैजनाले त्यो पैसा दिएर निकाल्यो भने प्राइम ब्याङ्क के हुन्छ? त्यो पनि त खाली हुन्छ होला नि। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ एउटा प्राइम ब्याङ्कलाई पनि हाम्रो एउटा ठाडो एउटा आदेश हो। उहाँले यति सजै तले गर्नु मिल्दैन र गर्नु पाउँदैन र नगरियोस् भन्नको लागि चाहिँ हामी यो एकदम ठाडो आदेश जारी गर्दछौँ। धन्यवाद।
चाहिएको छ भने हामी हरेक ठाउँमा, यो त कास्टिङ मात्र मैले भनिरहेको छु, हामी 3 वर्षदेखि लागि परिरहेको छौँ। हामीले विभिन्न न्यायमा धायौँ, हामीले स्थानीय सरकारदेखि लिएर केन्द्रीय सरकारसँग हामीले दबाब दिइरहेको छौँ। तर अहिले हाम्रो कसैले नि हाम्रो आवाज सुनेका छैनन्, हाम्रो आवाजलाई दबाइरहने कार्य भइरहेको छ। यसले गर्दाखेरि हामीले विभिन्न इलाकादेखि लिएर सिडिओ देखि लिएर चाहिँ हामीले मुद्दा मामलासम्म गर्दा पनि अहिले भर्खरै म सुनिरहेको छु, अहिले प्राइम ब्याङ्कले चाहिँ यो बराको लिलामी निकालेर भन्ने सुनिरहेको छु। यो कसरी भइरहेको छ भन्दा यो सेटिङ भइरहेको छ। यो भित्रभित्र यिनीहरूले चाहिँ ब्याङ्कले लिलाम गर भन्दै हामी पीडितहरूको पैसा चाहिँ यिनीहरूले बिस्तारै बिस्तारै सक्ने मेलो गर्दैछ। म के दबाब दिन चाहन्छु भन्दाखेरि प्राइम ब्याङ्कले लिलामी गरेको सम्पत्ति बराको होइन, यो तपाईँ हामी बचतकर्ताले चाहिँ खुन पसिना जम्मा गरेर जम्मा गरेको रकम हो। यसले गर्दा म चेतावनी दिन चाहन्छु। बिस्तारै गर्दा अहिलेसम्म म के भन्दाखेरि तपाईँ हामीले माग्दाखेरि चाहिँ नपाउने अनि प्राइम ब्याङ्कले चाहिँ भित्रभित्र हुने कस्तो खालको सेटिङ हो, यो कस्तो खालको सरकार हो? र सरकारले म के चेतावनी दिन चाहन्छु भन्दाखेरि मिसन 84 मिसन 84 भनेर कुदिरहनु भएको छ। हेर्नुहोस्, यो 74 लाख बचतकर्ताको सवाल छैन, यो देशभरको सवाल हो। नेपालमा जम्मा 3 करोड नेपाली जनता बसोबास गरेको यो देश हो। यसमा 74 लाखले लगभग यो फिल्ममा आएको लगभग भित्रभित्र हेर्ने हो भने यहाँ करोडौँ रुपियाँ लगानी गरेर यहाँ फिल्ममा आउनुभएको छैन, तपाईँहरू पनि आउनु पर्यो। यसले गर्दाखेरि लगभग हामी हेर्दाखेरि हामी 1 करोडभन्दा माथि हुन्छौँ। यसले गर्दाखेरि देशको 3 भागको 1 भाग तपाईँको जनताहरू यो सहकारीले गर्दाखेरि रोइरहेका छन् भने तपाईँहरू किन लाटाले बापाहरू जस्तो हेरिरहनुहुन्छ? तपाईँहरूलाई यदि तपाईँहरूले कुनै मिसन 84 भनेर कुदिरहनु छैन, तपाईँहरूलाई यो सहकारी पीडितको आवाज सुन्नुभयो र हाम्रो दुःख तपाईँले बुझिदिनु भयो भने तपाईँले मिसन 84मा तपाईँले सिधा यो जुन पार्टी हामीलाई म कुनै पार्टीसँग हाम्रो सरकार छैन, सायद एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे स्वतन्त्र होस्, जुनसुकै पार्टीले, जुन पार्टीले हामी बचतकर्ताको चाहिँ यो रकमको चाहिँ जिम्मा लिएर यो संसद भवनमा चाहिँ जुन कुरा उठिरहेको छ, यो हाम्रो चाहिँ राष्ट्रिय महासङ्घ, सहकारी राष्ट्रिय महासङ्घले जुन आवाजहरू उठाइरहेको छ, यसमा सरकारले चाहिँ यो प्रतिबद्धता जनाएको छ। यो कुराहरू कार्यान्वयन हुनु पर्यो। कार्यान्वयन चाहिँ नगर्ने छैन तपाईँहरूले हामीलाई चाहिँ आशिष मात्र दिएर हुन्छ हुन्छ। यदि भोकै।
मर्नु छ भने यदि भोकै मरिन्छ भनेको आखिर यसो मर्नु नै छ एक दिन। यो पृथ्वीमा कोही पनि तपाईँ हामी चाहिँ अगमबारी भएर आएका छैनौँ। त्यस कारण अनियास गर्नु पनि गलत र अनियास सर्नु पनि गलत हो। त्यस कारणले हामीले कुनै राज्यसँग हामीले कुनै कुर्सी चेयर हाम्रो जिम्मेवारी हामीलाई ढिकुटीको मागेका छैनौँ, होइन? ढिकुटीको हामीलाई चाहिँ तपाईँहरूले हामीलाई दिलाइदिनु भनेका छैनौँ। हामीले कुनै हाम्रो पहिचान मागेका छैनौँ। हामीले सिर्फ यति मागेको हो कि हामीले खुन पसिना जम्मा गरेर सडकमा मकाइ पोलेर विदेशमा चाहिँ 55 डिग्रीको घाममा चाहिँ काम गरेर तालुमा आलु फैलिने गरी घाममा ताकेर दुःख पसिना गमाएर जम्मा गरेको पैसा यो कसैले घर बनाउन घरको नक्सा निकालिसकेको छ, कसैको नक्सा पास भइसक्यो, यो घर हेर्ने साइड बाँकी छ, 2-4 महिना भने पैसा आउँछ अब घर बनाउँछु भनेर त्यस्तो खालकोमा चाहिँ कति त मरेर गइसके, कतिको बिहा गर्नको लागि निकाल्न आँटेको त्यो पैसा, त्यस्तो त्यस्तो दुःखहरू छ, कतिको त देहदास भइसक्यो, तर पनि कसैले हाम्रो आवाज सुन्दैन, हाम्रो आवाज जहिले पनि दबिने काम गर्छ। त्यस कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि तपाईँ हामी 100-200 जना मात्र पीडित होइनौँ, यहाँ हजारौँजना छौँ। राष्ट्र सङ्घका के नाराहरू छन् यसलाई म यहाँ वाचन गर्न गइरहेको छु, तपाईँहरूले पनि यसलाई साथ दिनुहोला। सहकारी बचत, सहकारी सुन मेरो नारा छ, तपाईँले फलो गर्नु होला है। सहकारी बचतकर्ता राष्ट्र समुदाय राष्ट्र अभियान जिन्दाबाद। सहकारी बचतकर्ता समुदाय राष्ट्र अभियान जिन्दाबाद। सरकारसँग भएको सम्झौता कार्यान्वयन गर। सम्पूर्ण सहकारी पीडित बचतकर्तालाई न्याय गर। देशभरिका सहकारी बचतकर्ता पीडित एक हौ। जबसम्म सहकारी पीडितको पैसा पाइँदैन नेपालमा आगामी चुनाव हुँदैन। सहकारी सञ्चालक मतियार होसियार, यो सरकार पीडितलाई न्याय दे। फटा दलाल सहकारी सञ्चालक मुर्दाबाद। हाम्रो बचत फिर्ता गर। प्राइम कमर्सियल ब्याङ्क मुर्दाबाद। प्राइम कमर्सियल ब्याङ्क मुर्दाबाद। ठकारी सहकारी सञ्चालक मुर्दाबाद। ठकारी सञ्चालक मुर्दाबाद। सहकारी बचतकर्ता समुच्चय राष्ट्रिय अभियान जिन्दाबाद। सरकारसँग भएको सम्झौता कार्यान्वयन गर। सम्पूर्ण सहकारी पीडित बचतकर्ता एक हौ। सम्पूर्ण सहकारी पीडित बचतकर्तालाई न्याय गर। देशभरिका सहकारी बचतकर्ता पीडित एक हौ। जबसम्म सहकारी पीडितको पैसा पाइँदैन नेपालमा आगामी चुनाव हुँदैन। देशभरिका सहकारी बचतकर्ता पीडित एक हौ। जबसम्म सहकारी पीडितको पैसा पाइँदैन नेपालमा आगामी चुनाव हुँदैन। सहकारी सञ्चालक मतियार होसियार। ए सरकार पीडितलाई न्याय दे। फटा दलाल सहकारी सञ्चालक मुर्दाबाद। हाम्रो बचत फिर्ता गर। प्राइम कमर्सियल ब्याङ्क मुर्दाबाद। सहकारी सञ्चालक मुर्दाबाद। यसै भन्दै म के भन्न चाहन्छु भन्दाखेरि आज त हामीले यो टायर मात्र बाँडेर स्टार्टिङ गरेका छौँ। भोलि यसरी नै अब हाम्रो आवाज स्थानीय सरकारदेखि लिएर केन्द्र सरकारले सुनेन भने बिस्तारै बिस्तारै यहाँ सञ्चालक हाम्रो पैसा ठगी खानेहरूलाई नै हामीले जसलाई पनि हामी पछि हट्नेछौँ। यसको जिम्मेवारी सरकार हुनेछ। यति भन्दै म के भन्न चाहन्छु भन्दाखेरि हामी यति मात्र सहकारी हामी पीडित होइनौँ। नेपाल अधिराज्यभरि 74 लाख पीडितहरू बचत गर्दा छौँ र 74 लाख पीडितहरू सडकमा ओर्लियो भने यो देशमा के हुन्छ, स्वतन्त्र जिल्लामा आगो बल्छ, यो कुरो बुझ्नु होला। यसका लागि म के भन्न चाहन्छु भने जबसम्म हामी बचतकर्ताको समेत बचतकर्ताले रकम गरेको यो बचतको हामीले पैसा यो स्थानीय सरकारदेखि केन्द्र सरकारले जुन हाम्रो यो राष्ट्रिय महासङ्घले जुन जुन कार्यान्वयन गरेको छ यो कुरालाई व्यावहारिक रूपमा लगानी तपाईँहरूले गरिदिनु भएन भने अब हामी बिस्तारै बिस्तारै अब हामी आन्दोलन चाहिँ जारी रहनेछ भन्दै म सहकारी बचतकर्ता समुच्चय राष्ट्रिय अभियान जिन्दाबाद। सहकारी बचतकर्ता समुच्चय राष्ट्रिय अभियान जिन्दाबाद। सरकारसँग भएको सम्झौता कार्यान्वयन गर। सम्पूर्ण सहकारी पीडित बचतकर्तालाई न्याय गर। देशभरिका सहकारी बचतकर्ता पीडित एक हौ। जबसम्म सहकारी पीडित पैसा पाइँदैन नेपालमा आगामी चुनाव हुँदैन। सहकारी सञ्चालक मतियार होसियार। ए सरकार पीडितलाई न्याय दे। ए सरकार पीडितलाई न्याय दे। फटा।
दलाल सरकारी सञ्चालक मुर्दाबाद, हाम्रो बचत फिर्ता गर। प्राइम कमर्सियल ब्याङ्क मुर्दाबाद, सरकारी सञ्चालक मुर्दाबाद, सहकारी बचतकर्ता संयुक्त राष्ट्र अभियान जिन्दाबाद, सहकारी बचतकर्ता संयुक्त राष्ट्र अभियान जिन्दाबाद। सरकारसँग भएको सम्झौता कार्यान्वयन गर, सरकारसँग भएको सम्झौता कार्यान्वयन गर। सम्पूर्ण सहकारी पीडित बचतकर्ता एक हौ, सम्पूर्ण सहकारी पीडित बचतकर्तालाई न्याय गर। देशभरिका सहकारी बचतकर्ता पीडित एक हौ। जबसम्म सहकारी पीडितको पैसा पाइँदैन नेपालमा आगामी चुनाव हुँदैन। सहकारी सञ्चालक मतियार होसियार, ए सरकार पीडितलाई न्याय दे। फटा दलाल सरकारी सञ्चालक मुर्दाबाद, फटा सरकारी सञ्चालक मुर्दाबाद। देशभरिका सहकारी बचतकर्ता पीडित एक हौ, देशभरिका सहकारी बचतकर्ता पीडित एक हौ।
दर्शक महानुभावहरू, अहिले धरानको भानुचोकमा टायर बालिएको छ। विशेष गरी सहकारी पीडितहरूको आन्दोलन को यो क्रममा आज दबाबमूलक यो आन्दोलन थियो सहकारी पीडित सङ्घर्ष समितिको, सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको।
जबसम्म सरकारी पीडित पैसा पाइँदैन नेपालमा आगामी चुनाव हुँदैन। सहकारी बचतकर्ता संयुक्त राष्ट्र अभियान जिन्दाबाद,
र यहाँ टायर बालिएको छ, 5 मिनटभन्दा बढी भइसक्यो।
सहकारी बचतकर्ता राष्ट्रिय अभियान जिन्दाबाद।
अहिलेसम्म प्रहरीले भ्याउन पाएको हो अथवा के हो?
सरकारसँग भएको सम्झौता कार्यान्वयन गर,
अरू बेला भने यो खालको आन्दोलन टायर बाल्दाखेरि प्रहरीले तत्कालै निभाउँथ्यो, आज भने प्रहरीले भ्याउ पाएको छैन।
सम्पूर्ण सहकारी पीडित बचतकर्तालाई न्याय गर। देशभरिका सहकारी बचतकर्ता पीडित एक हौ।
र अहिले भानुचोकमा सहकारी पीडितहरू यसरी नाराबाजी गरिराख्नु भएको छ।
जबसम्म सहकारी पीडितको पैसा पाइँदैन नेपालमा आगामी चुनाव हुँदैन। सरकारी सञ्चालक मतियार होसियार,
र यो एकदमै कालो मुस्लो धुवा, यसले स्वास्थ्यलाई पनि हुन त एकदमै असर गर्छ।
ए सरकार पीडितलाई न्याय दे।
यो प्रहरीले पनि, प्रहरी प्रशासनले तर यसलाई पनि त्यति ध्यान दिएको देखिँदैन।
फटा दलाल सरकारी सञ्चालक मुर्दाबाद, हाम्रो बचत फिर्ता गर।
अहिले नाराबाजी चलिरहेको छ।
प्राइम कमर्सियल ब्याङ्क मुर्दाबाद, प्राइम कमर्सियल ब्याङ्क मुर्दाबाद, सरकारी सञ्चालक मुर्दाबाद, सहकारी बचतकर्ता संरक्षण राष्ट्र अभियान जिन्दाबाद, सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान जिन्दाबाद। सरकारसँग भएको सम्झौता कार्यान्वयन गर, सम्पूर्ण सरकारी पीडित बचतकर्तालाई न्याय गर। देशभरिका सरकारी बचतकर्ता पीडित एक हौ। जबसम्म सरकारी पीडितको पैसा पाइँदैन नेपालमा आगामी चुनाव हुँदैन। सरकारी सञ्चालक मतियार होसियार, ए सरकार पीडितलाई न्याय दे।
यो टायर बाले पछाडि पक्कै पनि यो सडकलाई पनि यसले असर गर्नेछ।
फटा दलाल सरकारी सञ्चालक मुर्दाबाद,
सडक पनि बिग्रिनेछ, वातावरणलाई पनि अलिकति प्रदूषण बढाइरहेको छ।
हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर। प्राइम कमर्सियल ब्याङ्क मुर्दाबाद, सरकारी सञ्चालक मुर्दाबाद, सहकारी बचत संरक्षण राष्ट्र अभियान जिन्दाबाद, सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान जिन्दाबाद। सरकारसँग भएको सम्झौता कार्यान्वयन गर, सम्पूर्ण सहकारी पीडित बचतकर्तालाई न्याय गर, सम्पूर्ण सहकारी पीडित बचतकर्तालाई न्याय गर। देशभरिका सहकारी बचतकर्ता पीडित एक हौ। जबसम्म सरकारी पीडितको पैसा पाइँदैन नेपालमा आगामी चुनाव हुँदैन। जबसम्म बचतकर्ताको पैसा पाइँदैन तबसम्म आगामी चुनाव हुँदैन। सरकारी सञ्चालक मतियार होसियार, ए सरकार पीडितलाई न्याय दे। फटा दलाल सरकारी सञ्चालक मुर्दाबाद, सरकारी सञ्चालक मुर्दाबाद, सरकारी सञ्चालक मुर्दाबाद। सरकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान जिन्दाबाद, सरकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान जिन्दाबाद, सरकारी बचत संरक्षण राष्ट्रिय अभियान जिन्दाबाद। सरकारसँग भएको सम्झौता कार्यान्वयन गर, सरकारसँग भएको सम्झौता कार्यान्वयन गर, सरकारसँग भएको सम्झौता कार्यान्वयन गर। सम्पूर्ण सरकारी पीडित बचतकर्ता एक हौ।
आयो
मजदुर, चालक, राष्ट्रसेवक कर्मचारी, राष्ट्रसेवक प्रहरी, राष्ट्रसेवक सेना केही सुखी छैनन्, सबै पिसिएका छन्।
ल, यो करिब करिब निभिसके पछाडि प्रहरी आएर अहिले मार्दैछ, यो
उहाँहरू आफ्नो ड्युटी एकदम राम्रो गरिरहेका छन्।
टायर बालेकोलाई निभाउँदैछ।
तर देश चलाउने भनेका दुई कौडीकोहरू आफ्नो जमात मानेर आफ्नै पार्टीबाट चरी घैँटे जस्तो गुन्डाको झुन्डाहरू पालेर चाहिँ
देश लुटिरहेका छन्। अनि उनीहरूको माग आएपछि चाहिँ अनि एन्काउन्टर गराइदिने अनेक किसिमको षड्यन्त्र भइरहेको छ। टनको टन सुन महिना पछि छिर्दाखेरि पनि नदेख्ने, यो सहकारी पीडितहरूलाई पनि व्यवस्था गर्ने। अबबाट त 3600 भ्रष्टाचार भ्रष्टाचारको काण्डहरू पनि खोल्याउन अनि अब होसियार। ल मेरो लास्ट भन्ने यति छ, यो दुई कुरा इन्टरपोल र देशभित्र सिआइडी लगाएर यिनीहरूलाई तुरन्त जनताको अगाडि निकाल्नु पर्यो।
नमस्कार। यहाँ उपस्थित धरानका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्ण यो सहकारी पीडितहरूमा मेरो नमस्कार। सहकारीको नाममा अहिलेदेखि होइन, धेरै वर्षदेखि ठगिँदै आएको छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू। आजै मात्रै होइन, यो पहिलो केस होइन, हाम्रो लापरवाही हो। आजै मात्रै होइन, धेरै पहिलादेखि मैले यो सुन्दै आएको सहकारीले ठगेको भन्ने कुरो। कति ठगेको छ यस्तो केसहरू, तर हामीहरू कहिल्यै सुध्रिएनौँ त्यहाँ पैसा राख्नु। यो चाहिँ के भयो भने तपाईँहरूले हेर्नु भएको छ होला, एउटा कसैले कुनै शिकार चराचुरुङ्गीहरू या त जनावर फसाउनुको लागि पासो थाप्छ र जति बेला चराहरू धेरै बस्छ त्यति बेला ढ्याप्प पासोले थाप्ने जस्तो हो। जति बेला तपाईँ हाम्रो पैसा धेरै जम्मा हुन्छ त्यति बेला चाहिँ उसले चाहिँ अब म घाटामा परेँ, अब म डुबेँ भनेर भनिदिन्छ। जब हामीलाई 16% दिएर 22%मा हाम्रो सुनहरू राखेर चाहिँ उसले लिन्छ भने कहाँबाट नोक्सान भयो? यो देखादेखि चाहिँ ठग हो, यो देखादेखि ठग हो। 16% 6% त उसले खाएको छ नि, 1 करोडमा 6 लाख त त्यसै खाइरहेछ। 6 लाख पैसा कमाउनु सानोतिनो कर्मचारीले जीवनभरि नै कमिँदैन छोराछोरी पालेर। यो कुरा चाहिँ बुझ्नुपर्छ। र हाम्रो पैसा कालो धन होइन, कालो धनबाट आएको होइन। हामीहरूले चाहिँ ल अब यो टेन्डर पऱ्यो, त यो टेन्डर लिन्छस् भनेदेखि मलाई 20% या त 15% दिन्छस् भने अरबौँको टेन्डर यो दिन्छस् भने मात्रै तेरो हातमा आउँछ भनेर ठेकेदारहरूलाई दिने। अनि त्यो आएको टेन्डरबाट आएको 20% पैसा, त्यो रुपियाँ, त्यो कालो धन होइन हाम्रो। हाम्रो बीपी कोइराला अस्पतालमा जो भ्रष्टाचार भएको थियो, 20 करोड दिन्छस् भन्ने दिएर चाहिँ त्यहाँ कुलपति भएको थियो, त्यस्तो हाम्रो पैसा होइन। यहाँ हाम्रो पैसा यस्तो पैसा पनि होइन। यो टेम्पू सिटी सफारीहरूले बिचराहरूले पहाडबाट कहीँबाट आएर चाहिँ आफ्नो छोराछोरी पाल्नुको लागि उहाँहरूले कमसेकम 80-90 हजार पहिला डिपोजिट गरेर त्यो नगरपालिकै भयो या त पालिकाकै भयो, त्यहाँबाट दिनै पछि या त महिनावारी बुझाएर उसले चाहिँ घर भाडामा लिएर चाहिँ अलिअलि पैसा कमाएको चाहिँ घरमा अलिकति जग्गा जोडौँ, अलिकति छोराछोरीहरूलाई उच्च शिक्षासम्म पढाउँ भनेर राखेको पैसा हो। त्यो पैसा हाम्रो त्यसै आएको होइन, पसिनाले भिजेको पैसा हो। हाम्रो कर्मचारी, हाम्रो प्रहरी, राष्ट्रसेवक प्रहरी, राष्ट्रसेवक सेना भयो, उहाँहरूले पनि त्यत्तिकै कमाएको पैसा होइन। उहाँहरू पनि सरकारले पालेको चरी घैँटेहरू जस्तो चाहिँ गुन्डाहरू, त्यस्तो गुन्डाहरूसँग, त्यस्तो ठुल्ठुलो हतियारधारी डाकाहरूसँग उहाँहरूले पनि कानुन व्यवस्था बनाइराख्नको लागि उहाँहरूले लड्नुपर्छ र उहाँहरूको रात दिनको त्यो ड्युटी हुन्छ। त्यस पसिनाबाट आएको कमाइ हो यो। यो सेनाले केही गरेको छैन, लडाइँ हुँदैन भन्नुहुन्छ, तर सेनाहरू भित्रभित्र 24 घन्टा तालिममा हुन्छन् उनीहरू। उनीहरूलाई के भन्छ, बाहिर देशी विदेशी सेनासँग भनौँ, अमेरिकी सेना, भारतीय सेना, चाइनिज सेना, जापानी सेनाहरूसँग सहकार्य गरेर समन्वय गरेर उनीहरू प्रशिक्षण लिइरहेका हुन्छन्। त्यो प्रशिक्षणमा लडाइँमा बराबरै उनीहरूलाई तकलिफ हुन्छ, बसाएर खुवाएको हुँदैन सरकारले। 24 घन्टा उनीहरू अलर्टमा भएर तालिम गरिरहेको हुन्छ र उहाँहरूले जो पसिनाको कमाइ बुट बजारेर गस्तीमा हिँडेर खतरा मोलेर शान्ति सेनामा गएर कमाएको पैसा हो त्यो। अलिकति कमिएको पैसा, घर छोराछोरीहरूलाई पालेर अलिकति कमिएको पैसा राखेको पैसा हो त्यो पैसा भनेको। त्यो पैसा भनेको कृषक दाजुभाइहरूले 24 घन्टा हिलोमा जुधेर रातमा पानीको पालो बसेर नसुतिकन चाहिँ रात दिन गरेर पसिना कमाएर चाहिँ पसिना बगाएर छोराछोरी पालेर अलिकति छोराछोरीको म बिहा गरिदिन्छु, अलिकति घडेरी किन्छु, घर बनाउँछु या त टिनको छाप्रो बनाएर ओतिन्छु, छोराछोरीहरू छुट्टिने बेला भएको छ छुट्याइदिन्छु, बिहा गर्छु भनेर कमाएको पैसा हो। त्यो पैसा गुन्डा डोन गरेर चाहिँ राजनीति पार्टीको आडमा चाहिँ मलाई यति दे उति दे, नभए यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर हप्ता उसुली महिना उसुली गरेर कमाएको पैसा होइन। त यस्तो पैसा यस्तो महँगिलो पैसा, खर्चिलो पैसा, यस्तो पसिनामा बगेको पैसा यो डुबाउने यो सहकारी सरकारले यसलाई एउटा विधान, सहकारीको एउटा विधान हुन्छ, देशको संविधान भइहाल्यो, संयुक्त विधान भयो, सहकारी संस्थाहरूको एउटा विधान हुन्छ। त्यो विधानमा टेकेर चाहिँ उनीहरूलाई सहकारी खोल्नु दिएको हुन्छ। त्यो विधानको नियम अनुसार उनीहरूलाई चाहिँ किन कारवाही गरिएन, अहिलेसम्म गरिँदै छैन? कसले घुस खाएर यसलाई लुकायो? किन यो अहिले 9-10 महिनासम्ममा इलाकामा दर्ता भएन? दर्ता भएर पनि न्यायालयमा किन गएन यो र किन पछाडि छोडिएको हो? कहाँको घुसपेसले हो कि के हो? यसले यसको जवाब दाइ हामीहरू पनि छौँ, हामीहरू संयुक्त भयौँ न, सबै पीडितहरू कहिले आइदिनु भन, यहाँ आउनु उहाँ आउनु भन, एक दुईजना आउने नभए नआउने, त्यसो गरेर हामीहरू ढिला ढाडा भाडा हो। पूर्व क्षेत्रको धरान हरेक चिजमा अगाडि, स्टाइलमा अगाडि, धरानी गुन्डा भन्थ्यो नि पहिले पहिले, त्यस्तै हुनुपर्ने। तर पश्चिमतिर पोखरातिर त्यति साह्रो एडभान्स हुँदा यहाँ प्रधानमन्त्रीसम्म कालो झन्डा देखाउन भ्याए उनीहरूले। हरेक चिज गरिरहेछन्, लडिरहेछन्। सरकारलाई घुँडा टेकाएर संसदीय छानबिन समिति बनाउने सम्मको बनाए, तर धरानमा चाहिँ अहिलेसम्म केही पनि गर्नु सकेको छैन। अहिले यति भन्दा भन्दै अब उसले चाहिँ जग्गा लिलाम गर्ने उजुरी दियो रे भनेपछि अनि अहिले अलिअलि मान्छे जम्मा भयो। हामीहरू त्यो के भन्छ दैलो देखो भन्छ नि, के भइसकेपछि त्यस्तै कुरा भयो हामीलाई। हामीहरू ढिलो भयो। हामीहरूले जब डुबो भनेपछि सुरुबाट यो काम गर्नुपर्ने थियो। यो जम्मा भएर हामीहरूले या त न्यायालयमा या त उहाँ उजुरी लिनु भएन भने स्थानीय सरकार प्रमुख त हो नि मेयरज्यू, उहाँ जानुपर्ने थियो। हामीहरू उहाँ गइएन कहिले पनि। अनि भएन भन्दै हामीहरू बस्यौँ अहिलेसम्म 9-10 महिना 11-12 महिना के गर्यौँ हामीहरू? भएन भने त अर्को कारबाही गर्नुपर्छ, भइसक्यो भने एकमुष्ट भएर हामीहरू चाहिँ फेरि अर्को कारबाहीमा न्यायालयतिर जानुपर्ने थियो। र यति भन्दा भन्दै अब सरकारले पनि उ गरेको छ, संसदीय समिति गठन गर्नु बाध्य भएको छ। सरकारकै मान्छेहरू धेरै मुछेको छ, पार्टीको मान्छेहरू, त्यो अरूको सबै पार्टीकै त हो, जम्मै पार्टीमै मुछेको छ, कोही पनि छैन। त्यो भोटर पनि भोट दिने पनि पार्टीकै मान्छे भन्नुपर्छ, उनीहरू पनि मुछिएको छ। केही मान्छे कोही पीडित छौँ र कोही चाहिँ छैन। र यो जो यो कारबाही भइरहेछ, हाम्रो खुन पसिनाको पैसा, हाम्रो भ्रष्टाचार गरेको पैसा पनि होइन, हामीले कमिसनमा लिएको पैसा पनि होइन। यो चाहिँ किसान दाजुभाइहरूको, मजदुरहरूको या त कर्मचारी, हाम्रो राष्ट्रसेवक कर्मचारीहरूले चाहिँ आफ्नो पसिना बगाएर रात दिन ठुलो ठुलो रिस्क जिम्मेवारी लिएर अलिकति घर खर्च जोगाएर कमाएको पैसा, अनि त्यो पैसाले म अब छोरालाई चाहिँ बन्धपत्र गरेर छुट्याउँछु भनेर चर खनिसकेको पैसा अहिले त्यो पैसाहरू अपचलन भयो। त्यो उसको के भयो, के हालत भयो होला? उसको बन्धपत्र त भएको छ, सबैको घरको चरहरू तयार भयो, घडेरीहरू जम्मै नक्सा बन्यो, पैसा यहाँ अरियो बन्यो, त्यो त्यतिकै रह्यो। त्यो कत्रो कत्रो किसिमको मानवीय कार्य विरुद्ध हो त्यो। त्यो चाहिँ सबैले जान्नु पर्यो। र अब संसदीय समितिसँग पनि समन्वय गर्दै हाम्रो यो आन्दोलनलाई अब यो के भन्छ लिलाम गर्न ब्याङ्कले सुरु गरिसकेको छ। र तपाईँ हामी एक भएर चाहिँ अब 24 घन्टा सम्पर्कमा आएर वाट्सएपहरू सामाजिक सञ्जालमा आएर के गर्ने हो भन्दै अगाडि बढ्नुको कुनै विकल्प छैन। हामीहरूले अब चरणबद्ध आन्दोलन, अब हाम्रो माग सुनिएन भने चरणबद्ध आन्दोलन गर्ने, धरना दिने, यहाँ बस्ने, भोक हडतालसम्म गर्ने सम्मको कार्य गर्नुपर्छ। अब अलिकति बच्चा रोएन भने आमाले पनि दुध दिँदैन, उसको ध्यान हुँदैन के गर्दैछ भनेर, रोएपछि ए नानी भोकाएछ भन्छ। त्यही हो, हामीले पनि त्यसै बस्नु हुँदैन। अब यो कुरालाई चाहिँ अगाडि बढाउनु पर्यो, सब एक हुनु पर्यो। कुनै कुरोमा पनि एक भइएन हामीहरू, यसैले हामीलाई हेपेको छ। अनि यसमा पनि गुट बाई गुट भएर 3 बार 4 बारसम्म चाहिँ म गरिदिन्छु म गरिदिन्छु भनेर जो लेखापढी गर्न लगाउने पनि छ गुटहरू, अलग अलग गुट भए हामीहरू पो छिटो गरेर अदालतमा दिन्छौँ, हामीहरू छिटो गर्छौँ, उनीहरू छोडिन्छ अनि हामीहरूले मात्रै पाइन्छ भनेर 3 गुट उपगुटमा बाँडिएर अनि यता र उतै गरेर अहिलेसम्म चाहिँ हामीहरू यसो गर्दै जो जग्गा दिन्छु भनेर अनि मान्छेले कराउँदाखेरि त्यो के भयो भनेर कराउँदाखेरि मैले जग्गा दिएको छु हजुर, जग्गा दिनु मानेन, किन मानेन भन्दाखेरि त्यहाँ बुझ्दाखेरि त्यो जग्गाको दाम 1 लाख हुन्छ, ए 5 लाख 1 लाख हुन्छ, उसले हामीलाई 5 लाखमा दिन्छ। अनि त्यो 5 लाखमा नि उसलाई 35% उसलाई नगद वापस गर्नु पर्यो फेरि त्यो भित्रमा बसेर।
भनेपछि हामीलाई त 5 लाखमा नि 35ले कति हुन्छ, 35 पञ्चे त्यति तिर्नु पर्यो 1 लाखको जग्गालाई। त्यो लिनु र नलिनु के फाइदा छ? हामीलाई पैसा दिनु सक्दैन, जग्गा किन दिनु पर्यो? त्यो बेचेर हामीलाई पैसा देऊ। हाम्रो त पैसा होइन, घरहरू चर खुनिएर घर बन्नु ठिक परेको छ। हामीलाई जग्गा चाहिएको होइन, पैसा चाहिएको हो। हाम्रो अनेक किसिमको कामहरू, हाम्रो कल कारखाना खोल्नुको लागि तयार गरेको कुराहरू, सुँगुर फारम, कुखुरा फारम खोल्नुको लागि तयार गरेको पैसाहरू त्यत्तिकै अपचलन भएको छ। त्यो खोल्नुपर्ने छ हामीलाई। त्यो स्वस्थको जग्गा चाहिँ महँगोमा किन्ने हाम्रो चाहिँ त्यो कुनै पनि ऊ छैन।